तपाईँ सभामुखको लागि उम्मेदवारी दर्ता गराउनुभयो होइन, के के योजना छ त?
सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद। र यो मधेस प्रदेश जुन पहिचानको आधारमा स्थापित भएको छ, गणतन्त्रको संस्थागत र संघीयताको रक्षाको लागि स्थापित जुन मधेस प्रदेश हो, यो मधेस प्रदेशको सभामुखको उम्मेदवारी दिनुको एउटै कारण हो कि संसदीय अभ्यासमा एउटा मन्त्री परिषद जसलाई कार्यपालिका भनिन्छ, अर्को चाहिँ व्यवस्थापिका र तेस्रो हुन्छ न्यायपालिका। तर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल भइसके पनि अब यसमा प्रदेशतिर न्यायपालिका छैन, व्यवस्थापिका र कार्यपालिका छ। यो लोकतन्त्रको खुसबु नै हो यो दुइटै, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनटै खुसबु हो। र व्यवस्थापिका पनि धेरै महत्त्वपूर्ण हुन्छ, किनकि व्यवस्थापिकाको निर्देशनमा कार्यपालिकाले देशको विकासको गतिविधि या अन्य गतिविधिहरू र कार्यपालिकाले चाहिँ लागू गर्ने हो। त्यसकारण व्यवस्थापिका धेरै महत्त्वपूर्ण हो। प्रदेश सभा र प्रदेश सभालाई हामीले एकदमै संहिताको संस्थागत गर्न, लोकतन्त्रको रक्षा गर्दै हामी अगाडि बढ्छौँ।
एउटा कुरा, तपाईँ सुरुमा शिक्षक हुनुभयो, पत्रकार हुनुभयो, आज यो सभामुखसम्म हुनुहुन्छ।
मान्नेजी।
कुन सालमा के के बन्नुभयो र यसको अनुभव कस्तो रह्यो र अहिलेको अनुभव कस्तो रह्यो बताइदिनुहोस्।
अब सबै कुरो त निर्वाचित भइसकेपछि भन्ने हो, तर अहिले सानो समयमा अब सुरुमा शिक्षक, त्यसपछि पत्रकार, त्यसपछि सामाजिक अभियन्ता र अब संजोगले भनौँ राजनीतिकमा आइयो। अब स्वाभाविक रूपमा शिक्षक र पत्रकार यो दुइटैको भूमिका चाहिँ देश निर्माणमा, देशको रूपान्तरणमा, प्रदेशको रूपान्तरणमा र सामाजिक न्यायको लागि सधैँ लड्ने पत्रकार हुन्छ र शिक्षक एउटा समाजले पनि बाटोमा डोर्याउने हुन्छ। त्यसकारण अब यो दुइटैको सम्मिश्रण र सामाजिक अभियन्ता समाजमा मिलेर एउटा अभ्यास गरेको, त्यसकारण अब हाम्रो लागि चुनौती पनि छ। अब धेरैले नबोलौँ, मैले संसदीय मर्यादालाई उल्लङ्घन गर्दैन र संसदीय मर्यादालाई पालन गर्दै व्यवस्थापिकाको जुन एउटा प्रदेश सभाको जुन गरिमा छ, यो गरिमालाई स्थापित गर्ने र संहितालाई मजबुत गर्ने मेरो प्रण हो।
नि।